रातभरि जगाएर त्यहाँबाट त बिहानी पखपछि त यो थुकेको थुकै बाहिर तमाखु खान्छ। थुई कि कुकुर मरा बोले भए त हान्ने। ऊ जति बोले बोल्दैन। रिमरिम भएपछि कसैको मौरी घानी देख्न भएन भन।
कसले?
भनेपछि अनिखेरि उसले म खान पाए हुन्थ्यो भने कसले झिक्छ र म सक्दैन भनेर अब यिनले झिक्छन् भनेर म झिकिन त म भएँ। यो म थुई कि कुकुर मरा कसैको मौरी घानी देख्न भएन भन अनि म जुलुक्क उठेँ।
भने चाहिँ कसले नि?
मायानाथ बर्तौलाले भन्नु।
ए मायानाथ बर्तौलाले भने।
अनि मलाई रिस उठ्यो क्या।
रिस त उठिहाल्छ नि।
अनि तिमी सँगै भाइ झिक्दैन नानी भने अनिखेरि मैले भने के भने म मौरी झिकेँ त म तिमीले झिक्यो भनेर झिकेँ होइन। अन्त अब म नसक्ने तिमी चुप लागेर उफ्ने नानी कुकुर मरालाई नखाइ भएन, म सक्दिनँ झिक्दियो भने यो मेरो पार्टकी सम्झ। अब उसको कुरा गरौँ भने भान्जीले पनि अपरेसन गरेर राखेको मान्छे।
मायानाथलाई भने ख्याल मर्छ भन्छ नि त।
यो मान्छेलाई गाउँमा त खेत बनाएन उहाँले, त्यस्तो ठाउँमा गएर के गाह्रो।